हो भाइ, यो चाहिँ खोइ कहाँ देवघाट त
आइसक्यो।
हो।
मनोकामना चाहिँ एकदम हुस्सु र कुहिरो छ। ल अहिले चाहिँ हामीहरू विराट चोकबाट मुक्तिनाथ स्वर्गद्वारीको लागि टुरमा निस्किसकेको छौँ भने बेलुका
यहाँ यो साइड लगाउनु ल, पछि गेटमा ऊ पर उभिनु भएछ मान्छे ऊ।
र मान्छे पिक गर्ने कार्यक्रम पनि हुँदैछ। र हामी राति हिँडेको छौँ, भोलि बिहान हामीहरू देवघाट पुग्ने।
ल ल, यहीँ रोकौँ ल त।
8 बजेर 11 मिनट गएको छ। भोलि बिहान हामीहरू देवघाट पुग्ने। ल अब राति त के देखाउनु, सियु भोलि। ल अहिले चाहिँ हामीहरू हेटौँडामा छौँ होइन। हेलो, पानी परेर यस्तो छ मौसम पनि।
कसलाई देखाएको? कसलाई?
कसलाई भन्ने कुरो अब युट्युबमा आएपछि जसलाई नि।
ओहो, लडेको छ।
अनि पानी परेर चाहिँ गाडीहरू बिस्तारै बिस्तारै कुदेर यतिखेर हामी हेटौँडा मात्रै छौँ। अब 8 बजे मात्रै हामी देवघाट पुग्ने चाहिँ छाँटकाँट म देख्दैछु। ल अब देवघाट पुगेरै आम्मामामा टोपी लाएर त कपाल त देवघाट पुगेरै भेटौँला। ल हामीहरू चाहिँ अहिले देवघाट धाम आइपुगेका छौँ र नुहाउनको लागि हामी दोभानतर्फ जाँदैछौँ। हजुर को हो?
ए कुम्ला कुटुरा बोकेर,
कुम्ला कुटुरा बोकेर।
हामी नुहाउन आँटेका देवघाट धाममा। कहाँ हो भाइ यो चाहिँ खोइ कहाँ देवघाट त
पारी पारी पहिरो लडेर उ त्यस्तो भयो।
है यो त्रिशुली हो। अब उता उता यो डाँडोको परतिरबाट आइरहेछ गण्डकी।
काली गण्डकी।
आइसक्यो।
ल अहिले मैले चाहिँ के अरे गङ्गाको चाहिँ के अरे मैले के अरे त्रिशुली र गण्डकीको सङ्गममा चाहिँ नुहाइसकेँ।
हजुर।
अब सबै भक्तजनहरूले चाहिँ नुहाउने क्रम जारी छ।
भुँडी। हेलो दिदी, How are you?
हजुर।
जाडो छ?
नै जाडो छैन अब। हजुर
यहाँ टक्क आत्लेका सूर्य भने पनि नारायण भने पनि भिनाजु नै हो।
के?
मैले त त्यो बाटोमा बोकेर आएको कता छोडी छोडी के अब त्यो लाउने त यता नुहाउने भनेर लिएर आएको बाटोतिर कता गयो, आमालाई ल्याउँदै गर्दा कता छोडी छोडी।
माइजूले पनि नुहाइदिइसकेर
नुहाइदिइसकेर यहाँ चिसा लुगा म प्याकिङ
गर्दैछु। ल
चिसा लुगा ताता लुगा यति।
उफ, उहाँ हुन्छ।
अघि गल्ती भयो के, झोला फट्टै त्यहाँ राखेर आएको सकिहाल्थ्यो।
ल
हेलो, होइन
कतिको भारी छ हौ यति मुला।
मलाई चाहिँ अप्ठ्यारो भयो। केही झिक्नु हुने रहेछ, बादलले कुदाउँदा रहेछ।
ल अब हामीहरू चाहिँ ऱ्याफ्ट चढेर पारी जाँदैछौँ त्रिशुली बारी।
अब कहाँ हो? छिटो जानुभयो नि त। सानीले टिकटक बनाउनु न।
टिकासँगै भएपछि के को टक बनाउनु?
ल
के स्न्याप नै हो?
राज दिदी पनि भ्लग गर्दै।
हेलो, अब हामी यो नारायणीमा चाहिँ बोटिङ गर्न गइरहेका छौँ।
ए त्रिशुली हो,
त्रिशुलीबाट हामी चाहिँ अहिले चितवनबाट चाहिँ तनहुँतिर लागिरहेका छौँ।
हो सही हो सर। बाई बाई, अर्कोमा भेटौँला।
ला मामा छुट्टु भएछ।
ल तपाईँ
जय राधे।
गलेश्वर मन्दिर भनेको गलेश्वर महादेव भनेको थियो नि।
हेरे।
सिद्धेश्वर महादेव।
पनि छौँ।
आउने बाटोमा अलिक मजो बाटो जाँदैछौँ।
पानी पर्न थाल्यो।
धेरै धेरै धन्यवाद। यसै गरी कोहलपुर 5बाट आउनु भएको छ।
माता साक्षात पार्वती मातै आउनु भएको छ। आज दिव्य धाम देवघाटमा त्यो भगवान् चाहिँ आउनु भनेको
ल अहिले चाहिँ हामीहरू देवघाट दर्शन गरेर गाडीमा चढिसकेका छौँ।
पार्वती आउँछ पवित्र मन स्वच्छ भावना खुल्ला हृदयले दिव्य धाम देवघाटमा पुग्दै गर्ने महादेव सृष्टिकर्ता जगदीश्वर भोलेनाथको कृपा दिव्य धाम कार्यको लागि।
बेला हुने क्रम पनि जारी छ, तर लास्टै ढिलो भयो। आज मनोकामना पुगेर गर्न भ्याइन्छ भ्याइँदैन भन्ने लास्टै ढिलो भयो। भइन्छ होला, माइकिङ भएको रहेछ फेरि। ल हामी चाहिँ अहिले देवघाटबाट फर्किँदैछौँ। अब हामी जाँदैछौँ मनोकामना भने यो चाहिँ आसनमा चाहिँ पिताश्री चाहिँ एकदम लमतन्न मुद्रामा हुनुहुन्छ। सही सबैजनासँग अब टक्कसँगले यहाँ हुनुहुन्छ आन्टी, यहाँ बा।
हामी चाहिँ हुँदा हुँदै अहिले थियो त्यो त छुट्टी।
के भयो?
Everything is temporary, nothing is permanent.
Yes, I am saying about
Yes, be positive, struggle for existence. आए जति सबै भनिदिइहाल्ने। Which am
Shyam is a postman.
सही, struggle for existence. Okay, thank you.
Hello.
ल यो मोरङ ग्याङ र झापा ग्याङ आउँदैछ केबल कार सरर चढ्नको लागि।
ल ठिक छ, भित्र हात त
खुल्ला
खुल्ला अन्त
नत्र यो यहाँदेखि त्यहाँ हेर्नु लाइन म्यानेज गर्ने कति छन्, त्यहाँदेखि यहाँसम्म हुन्छ।
आज त खुल्ला रहेछ।
आज फर्स्ट टाइम मैले मनोकामना खुल्ला देखेँ होइन। ल पाइन्छ। अहिले चाहिँ हामीहरू नम्बर, अहिले चाहिँ हामीहरू केबल कारमा सरर जाँदैछौँ।
कोही फलाने गरेर सिसाले बेर गरेर पोहोर थिएन यस्तो।
ओहो, केबल कारमा हो कान्छी?
सबैजनाको हातमा मोबाइल।
हो, केबल कारमा चढेका पोहोर चढ्यौँ है कति 15, 16, 17 वर्ष।
आमा हस्, दिदी पनि हुनुहुन्छ। ल
ल ऊ हो सेलिब्रेटी हो नि यहाँ त भरे। ऊ भाइरल दिदी।
मेरो भाइ हजुरको बोली बन्दुकको गोली।
मनोकामना चाहिँ एकदम हुस्सु र कुहिरो छ, मौसम छ मौसम। जय मनोकामना माता। यस्तो चिसो छ, यस्तो चिसो छ, तर पनि मान्छे चाहिँ कति धेरै हो। ल मनोकामनाको चिनो पनि बनाइँदैछ है त यहाँ।
यो प्याक गरिदिनुहुन्छ नि त उहाँले चाहिँ
अँ दुइटा हुन्छ नि त।
दुईवटा, त्यो एउटा पनि तिनवटा।
अँ तिनवटा। हजुर हामी चाहिँ अनि यसरी छौँ, रमाइलो छ, रमाइलो छ। बिच कस्तो छ एक्सपिरियन्स?
दामी पानी परिरहेछ।
अहिले चाहिँ घाम लाग्यो है, र परसम्म पनि खुलेको छ केबल कार।
दामी
घाम लाग्यो त अनि हामी अब अनि कुहिरी मण्डल टन्न सबै जुत्ता सुत्ता सबै भिज्यो मेरो त।
कुहिरी मण्डल भिज्यो नि, चप्पल लाउनु पर्थ्यो। हेर त चप्पल, चप्पल
चप्पलै नल्याए।
हेर्न भाइ,
चाहिँ
हाम्रो ग्याङ यता नि आउँदैछ।
भाइ हेर्न जुत्ता मेरो पनि
हजुर
चप्पल बोक्नु पर्थ्यो, चप्पल र जुत्ता बोक्नु पर्थ्यो।
चप्पल
मैले जुत्ता चाहिँ उहीँ राखेको।
कहाँ उही
तपाईँको यही मात्रै जुत्ता?
चप्पल छ नि।
ल अहिले चाहिँ हामीहरू कुरिन्टारमा आएको छौँ। अघि त्यस्तो मौसम थियो, अहिले मौसम र आफै भात पकाएर खाने कुरो पनि छ है हाम्रो चाहिँ। अब हामीहरू चाहिँ भात पकाएर खाने। यति मजाले घाम लाग्यो हामीलाई नै चाहिँ भाग्यले, मैले केही भनिनँ। मेरा कोही न।